एउटा बुक छ जुन मलाई लाग्छ सबैजनालाई बुझ्नुपर्छ, त्यो book Rich Dad Poor Dad हो। यो बुकमा धेरैजसो माइन्डसेट, पैसाको प्रतिको जति पनि माइन्डसेट छ त्यसलाई बुझाएको छ, पैसालाई बुझाएको छ। यो बुकको मेन लेसन सुनेर त तिमीहरूको माइन्डसेट नै चेन्ज हुन्छ। पैसाप्रतिको जुन पनि माइन्डसेट छ नि, त्यो माइन्डसेट एकदमै चेन्ज हुन्छ। यस बुकमा रोबर्ट कियोसाकीले दुईवटा फादर्सको बारेमा जुनले चाहिँ कुरा गर्नुभएको छ, एउटा उहाँको आफ्नो फादर र अर्को उहाँको साथीको फादर। अब उहाँको फादरको कस्तो थियो भन्दाखेरि उहाँको फादरको चाहिँ अब कसरी एजुकेसन र एउटा स्टेबल जबलाई नै इम्पोर्टेन्ट मान्नुहुन्थ्यो उहाँको फादरले। तर उहाँको साथीको जुन फादर हुनुहुन्थ्यो नि, उहाँले चाहिँ कसरी बढीभन्दा बढी एसेट कमाउने, कसरी पैसालाई एउटा बुझ्ने, पैसालाई बुझ्ने एउटा माइन्डसेट थियो। यो बुकमा हामीले धेरै कुरा सिकाएको छ, जसरी हामीले मात्र डिग्री अथवा जबलाई नै इम्पोर्टेन्स नदिएर हामीले पैसालाई कसरी बुझौँ त, पैसालाई किनभने बुझ्नुपर्छ, because जबसम्म हामीले पैसालाई बुझ्दैनौँ भने तबसम्म हामीले कहाँ पैसा खर्चिनु छ, कहाँबाट पैसा कसरी बनाउनु छ, त्यो हामीले केही पनि बुझ्दैनौँ। हामीले बस यताउति भागिरहन्छौँ, दौडिरहन्छौँ। बट आजको यस भिडियोमा मैले सबै कुरा एक्सप्लेन गरेको छु। सबभन्दा पहिला हो फाइनेन्सियल एजुकेसन। हामीले स्कुल कलेजमा त जान्छौँ, बट हाम्रो सिलेबस एकदमै डिफ्रेन्ट नै हुन्छ। हामीले के पढाइ हुन्छ, पछाडि काम पनि लाग्छ कि लाग्दैन I don't know, होइन, त्यो पछाडि काम पनि लाग्न सक्दैन। बट फाइनेन्सियल एजुकेसन हुनु पऱ्यो, जुन कि हाम्रो एजुकेसन सिस्टममा छैन। फाइनेन्सियल एजुकेसन भनेको चाहिँ अब यसमा हामीले पैसालाई कसरी बुझ्ने त, कसरी एउटा पैसाबाट पैसा कसरी बनाउन सकिन्छ त, यो सब कुराहरू हामीले फाइनेन्स नै बुझ्दैनौँ भने हामीले त पैसा कसरी बचाउने हामीले त्यो पनि त बुझ्न सक्दैनौँ नि त। त्यसलाई तरिकाले, एउटा राम्रो तरिकाले सबैलाई बुझ्नुपर्ने हुन्छ। अर्को कुरा के छ भन्दाखेरि सेकेन्ड, दोस्रो मोस्ट इम्पोर्टेन्ट लेसन यो छ भन्दाखेरि एसेट भर्सेस लिएबिलिटिज। अब यो एसेट के हो र लिएबिलिटिज के हो, यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। एसेट भनेको हेर, एसेट भनेको जति पनि पैसा तिम्रो पकेटमा हाल्छौ नि, जति पनि पैसा आउँछ तिम्रो पकेटमा हो, that is your asset. And liabilities भनेको तिम्रो पैसा तिम्रो पकेटबाट जति पनि पैसा बाहिर गइरहेको छ, that is liabilities. अब यसमा धेरैजनाको के हुन्छ भन्दाखेरि एसेट धेरै नै कम हुन्छ र लिएबिलिटिज बहुत बढी बढाइदिन्छन्। किनभने हामीले हेर, अहिले त हामीसँग पैसा छैन भने हामीले एउटा लेभलमै हामीले खर्च गरेर जान्छौँ, बट हाम्रो स्यालेरी जसरी जसरी बढ्न थाल्छ नि, जस्तो मैले चाहिँ हेरेको छु, यो मैले एक्सपिरियन्स गरेको छु, यो मैले त आफ्नोमा, because अहिलेसम्म मैले एक रुपियाँ पनि कमाएको छैन, अरू मान्छेमा मैले हेरेको छु र त्यसको बेसिसमा पनि र यो बुकले पनि यही कुरा भन्दैछ भनेर यो सेयर गरिरहेको छु। जसरी हाम्रो पैसा इन्कम बढ्दै जान्छ नि, हाम्रो स्यालेरी जसरी बढ्दै जान्छ त्यसरी नै हामीले आफ्नो लिएबिलिटिजलाई पनि बढाइदिन्छ। बट राम्रो मान्छे त्यही हो जुन मान्छेले बढीभन्दा बढी एसेट चाहिँ ल्याउँछ। एसेट भनेको जति हुनसक्छ पैसाबाट पैसा कसरी बनाउँछ, कसरी इन्भेस्ट गर्ने, कसरी के हुन्छ, त्यो सबै पैसाको साइकोलोजीलाई हामीले बुझ्नुपर्ने हुन्छ। हामीले काम त गर्छौँ, बट काम गर्नमा पनि हामीले धेरै जसो यताउति हामीले गरिरहन्छौँ। अब यताउति भनेको चाहिँ हामीले काम गर्छौँ मात्र पैसा कमाउनुको लागि, बट हाम्रो यो माइन्डसेट हुनु परेन, हुनु भएन। Because हामीले जब हाम्रो माइन्डसेट जबसम्म पैसा कमाउनुको लागि हुन्छ नि, तबसम्म हामीले लाइफमा ग्रो गर्न सक्दैनौँ। हाम्रो लर्निङ माइन्डसेट हुनु पऱ्यो, न कि अर्निङ माइन्डसेट। अब लर्निङ र अर्निङ माइन्डसेटमा धेरै नै फरक छ, हामीले बुझ्न सक्छौँ। लर्निङ भनेको केही कुरा सिक्दै जाने हो र लाइफमा डेली ग्रो गर्दै जाने हो सधैँभरिको लागि। बट अर्निङ माइन्डसेट त्यो हो, हामीले जसरी तसरी गरेर पनि पैसा कमाइहाल्नु हो, कुन काम गरेर हल्का फुल्का पैसा कमाउन सक्छौँ, त्यहाँ हामीले बढी फोकस गर्छौँ। बट ग्रोथ माइन्डसेट भनेको त्यही हो जुन लर्निङ माइन्डसेट हो, ठिक छ। अब हामीले काम जुन छ नि, काम गर्नुपर्छ सिक्नको लागि, न कि पैसा कमाउनको लागि। र यदि यही नै सोच न, र यदि हामीले काम गरिरहेछौँ राम्रो तरिकाले भने पैसा त आइहाल्छ नि, पैसा नआउनु हुँदै होइन। बट हामीले यदि राम्रो तरिकाले काम गरिरहेछौँ भने, यदि हाम्रो काम बेटर भयो भने पैसा पनि बेटर हुनसक्छ, इन्कम पनि, स्यालेरी पनि हाम्रो बेटर हुनसक्छ। सो हामीले काममा फोकस गर्नु पऱ्यो, न कि त्यहाँबाट आइरहेछ त्यो इन्कमबाट, ठिक छ। त्यहाँबाट इन्कम आउँछ, बट मैले के भने, बट हामीले यदि पैसा बट यदि हामीले फोकस गऱ्यौँ हाम्रो लर्नमा, ठिक छ, हामीले सिक्नको लागि हामीले फोकस गऱ्यौँ भने, सिक्नमा फोकस गऱ्यौँ भने, अब यसमा हामीले जसरी कम्युनिकेसन भयो, सेल्स, मार्केटिङ कसरी गर्ने, इन्भेस्ट कसरी हुन्छ, यो सब कुराहरू हामीले सिक्नुपर्छ, न कि मात्र पैसा कमाउँदै जानु, कमाउँदै जानु, कमाउँदै जानु। र अब मात्र पैसा कमाएर नै हुँदैन। अब पैसा जुन छ नि, तिमीले पैसा कमाउनको लागि माइन्डसेट एउटा राखिएको छ, बट हामीले यहाँ यो पनि ध्यान दिनुपर्ने हुन्छ कि पैसा हाम्रो लागि काम गरोस्, न कि हामीले पैसाको लागि काम गर्नु पर्यो। अब यसलाई धेरै कम्प्लिटली एकदमै माइन्डलाई राम्रो तरिकाले सोच, राम्रो तरिकाले पारेर अनि सोच। हेर, मैले के भने, पैसाले तिम्रो लागि काम गर्नु पर्यो, न कि तिमीले पैसाको लागि काम गर्नु पर्यो। बुझ्यौ नि? तिमीले पैसाको लागि काम नगर, तिमीले आफ्नो काम गर के सिक्नको लागि, के बेटर हुनको लागि, आफ्नो better best version of yourself, be the best version of yourself, and त्यसको लागि तिमीले काम गर। तिमीले आफ्नो ड्रिमको लागि पुरा गर्नको लागि काम गर, ठिक छ, न कि पैसाले कमाउनुको लागि। पैसाले तिमीलाई काम गरोस्, त्यो कसरी हुन्छ त? तिमीले इन्भेस्टमेन्ट सिक, तिमीले फन्डिङ सिक, तिमीले सब कुराहरू जति हुन्छ नि पैसालाई राम्ररी बुझ्छौ अनि तिमीले अगाडि बढ्न सक्छौ। यो पाँचवटा लेसन यस्तो मैले आज सिकेको हो र यो तिमीहरूसँग सेयर गरेँ। र यस्तो यस्तो बुक्स जुन छ नि एकदमै पढ्ने गर यार, बुक्स धेरै नै चेन्ज गर्न सक्छ तिम्रो लाइफमा, मेरो लाइफमा पनि चेन्ज गर्दैछ र गर्छ पनि। इभन हुनसक्छ एक दिनमा एउटा पेज त पढ्न सक्छौ, एउटा पेज नै पढ। अरू मान्छेभन्दा जो मान्छे पढ्नै रहेको छैन त्योभन्दा त एटलिस्ट अगाडि हुन्छौ नि त। त्यो माइन्डसेट एउटा राख्नु पऱ्यो र बुक्सहरू पढ्नु पऱ्यो। अन्टरप्रिनरसिपको लागि, बिजनेसको लागि मनीलाई बुझ्नु पऱ्यो, मनीलाई the psychology of money, यो पनि बुक छ, यो पनि बुक पढ्नु पऱ्यो। र सबै जति पनि बुक छ, मैले यदि राम्रो रिच आयो, राम्रो इन्गेजमेन्ट आयो भने त मैले यो सबै बुक्सको राम्रो तरिकाले एक्सप्लेन गरेर मैले यो भिडियो युट्युब च्यानलमा मैले यो भिडियो, यो सब भिडियो मैले हाल्नेछु। बट यदि आएन भने पनि म तिमीहरूलाई रिकमेन्ड गर्छु, तिमीहरूले पढ्ने कोसिस गर। यदि पढ्न सक्दैनौ भने युट्युबमा अडियो बुक समरी अभाइलेबल छ, त्यहाँ गएर सर्च गरेर हेर। तिमीले ट्राभल पनि गरिरहेछौ भने त्यहाँ पनि गएर हेर्न सक्छौ। आजको लागि मैले यति सिकेको छु, आज मैले यति सिकाएको छु, तिमीलाई सेयर गरेको छु र हामी मिल्छौँ छिटै नेक्स्ट भिडियोमा। आजको लागि यति।